यो चुनावभन्दा अगाडि नै बालेन चाहिँ रासोपाबाट बाहिरिन्छन् कि जस्तो लाग्न थाल्यो कि
यस्तो हो, त्यसो भन्दै गर्दा त अब
होइन? रासोपाका मान्छेहरू उचालिरहेछन्, हेर्नुहोस् रासोपाका यसो नेताहरूको हेर्नुहोस् त, झापा 5बाट बालेन शाहले उम्मेदवारी दिए भने केपी ओली त्यहाँबाट भाग्छन् भनेर उचालिरहेछन्।
हजुर हजुर
केपी ओलीको लागि पनि यो प्रतिष्ठाको विषय हुन्छ होइन?
हजुर हजुर
अब हिजोका एकजना मान्छे आएर मलाई चाहिँ च्यालेन्ज गर्ने भन्ने उनलाई पनि प्रतिष्ठाको विषय हुन्छ।
हजुर हजुर
अब यसमा हार जित के होला अहिले नै हामी अनुमान त गर्न सक्दैनौँ, तर इनकेस बालेन शाह हारे भने त राजनीति त सक्यो।
हजुर यस्तो हो।
त्यही तयारीमा चाहिँ लाग्यो जस्तो लाग्यो क्या। किनभने तपाईँको बालेन शाहले महोत्तरीका पनि उम्मेदवारी उम्मेदवार होइन सरी महोत्तरीका पनि कार्यकर्ता भेटिरहेका छन्, नेताहरू भेटिरहेका छन्।
हजुर
बालेन शाह कहाँबाट जाने भन्ने कुरा कन्फर्म छैन जस्तो छ।
हजुर
तर यता रासोपा चाहिँ उहाँलाई जबरजस्ती झापा 5 झापा 5 भन्दैछ भनेपछि रासोपाले बालेनलाई सिद्ध्याउने षड्यन्त्र रच्या हो कि जस्तो लाग्यो।
यस्तो हो, रासपाले बालेन झापा नै गइदिए हुन्थ्यो भन्ने भन्दा पनि रासपाका नेता कार्यकर्ताले त म लड्छु म लड्छु भनेर कम्पिटिसन गरिरहनु भएको छ त केपी ओलीसँग त। त्यसमा चाहिँ बालेनले म लड्छु भनेको हो। रह्यो बालेन झापाबाट लड्नुहुन्छ या त यहाँबाट लड्नुहुन्थ्यो अथवा चाहिँ नि महोत्तरीबाट लड्नु पर्थ्यो भन्ने सवालमा चाहिँ पक्कै पनि बालेन शाह स्टेट रूपमा चाहिँ आफू जहाँ अहिले बसेको हो त्यहीँबाट लड्नुपर्छ। हर्क साम्पाङको विरोधमा उत्रिनेहरूले मात्रै बेल्चाले देश बन्दैन भन्ने हो। बेल्चाले देश बन्छ पक्का हो।
बेल्चा हान्न खाडी चाहिँ पुग्ने, बेल्चा हान्न के झम्पल के झम्पल हान्न रे, के हो झम्पल भने सर?
जे हाने पनि झम्पल भने चाहिँ फोरुवा होला सर यहाँको
झम्पल हाम्रो दुर्गा दाइले भन्थ्यो नि झम्पल हान्न भने। अनि
होइन, मलाई लाग्छ त्यो फोरुवा जस्तै होला कुनै।
झम्पल हान्न खाडीमा चाहिँ जाने, अनि बरु झम्पल देशमै हानौँ, देश बनाऊ, पैसा त यहाँ नभएको होइन नि सर, पैसा त यहाँ भ्रष्टाचार गरे पो सक्यो त।
हजुर हजुर, मैले त तपाईँहरूले उठाउँदै गरेका बेलामा पटक पटक भनिरहेको छु त, जमिन मुनि उत्पादन हुने बेसार र हलेदो मात्रै यहाँ उत्पादन गऱ्यो भने पुग्छ अदुवा, त्यो जमिन मुनि हुन्छ,
अनि
किन बाँदरले नि खाँदैन, बँदेलले नि खाँदैन,
ए बेसार खाँदैन बदलले?
बेसार नि खाँदैन, अदुवा नि खाँदैन। त्यो दुईवटा मात्रै उत्पादन गरेर विदेश निर्यात गर्ने बने पुग्छ, विदेशबाट ल्याउन रोके पुग्छ। कमाइ त त्यहीँ भइगयो नि, आम्दानी त त्यहीँ सुरु भइगयो नि। यो त भयो सामान्य मैले जमिन मुनि उत्पादन गर्ने कुरा गरेँ। जमिनमाथि उत्पादन गर्ने धेरै चिज छैनन्। अहिले हामीले खाइरहेका काजु, किसमिस, बदाम लगायतका हाम्रै देशमा उत्पादन हुने चिज त थुप्रै छन् त, किन त्यसका लागि चाहिँ राज्यले लगानी गर्दैन, राज्यलाई पर्दैन?
बिचौलियाले सस्तोमा ल्याउँछन्, नेपालमा महँगो दाममा 2000 कि रुपियाँ केजीले काजु।
अनि हजुर हजुर,
अस्ति दाइकोमा जाँदै थिएँ होइन, आधा केजी किनेको 1000 रुपियाँ रे झ्याप्पै। अनि अब 2000 रुपियाँ केजी बेच्न पाछन्, अनि यहाँ उत्पादन गरेर के फाइदा?
अनि किन यहाँ उत्पादन गर्न लागेपछि त त्यो 2000मा बेचेर 1000 कमिसन खान पाइँदैन
पाइँदैन।
भएको कुरो त्यो। त्यसमा चाहिँ साँच्चै नै श्रम राम्रो कुरो हो, श्रमबाट देश सबल बन्नु पनि राम्रो कुरो हो। समाजलाई सचेत बनाउँदै आफै आत्मनिर्भर बन्न सक्नु सबैभन्दा ठुलो लगानी र ठुलो आम्दानी हो जस्तो मलाई लाग्छ। हिजो देउबाले पार्टी फुटाउँदा ठिक गरेनन् भन्ने मान्छे मै हुँ, अहिले गगनले पनि पार्टी फुटायो भने ठिक गरेनन् भन्ने मान्छे पनि मै हुँ।
फुट्छ पार्टी।
तर अहिले देउबा आएर या त कार्यवाहक सभापति पूर्णबहादुर खड्का आएर त्यहाँ उपस्थिति भएर यो बन्द सत्रलाई सघाएनन् भने पार्टी फुट्छ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
काङ्ग्रेसको सभापतिमा गगन थापा निर्विरोध भएर होइन?
कहाँ अहिले भर्खर सानेपामा बैठक बस्दै गर्ने तयारी पो हुँदैछ भन्ने कुरा आएको छ। अब आज चाहिँ हामी बैठक बसेर जसरी पनि निर्णय ल्याउँछौँ भन्दै थिए।
होइन, अरू कसैले होइन, अरू कसैले सभापतिमा उम्मेदवारी नदिए पछाडि गगन थापा त निर्विरोध भयो नि।
अब त्यो अवस्थामा चाहिँ गगनलाई सभापति निर्विरोध बनाउन अहिलेको विशेष महाधिवेशनले सुरु गर्यो। उतापट्टि चाहिँ यता संस्थापन पक्ष चाहिँ फेरि आफ्नो बैठक बसेर यसलाई अगाडि बढाउने तयारीतिर छ।
कहिले सकेला है यो किचलो?
अब आज बेलुका त पार लाग्ला नि त।
आज बेलुका पार लाग्छ?
अनि अहिले बैठक बस्ने र त्यसैबाट समीक्षा गर्दै गगनलाई सहमत जनाउने हो कि अर्को विकल्प खोज्ने हो भन्ने कुरो हो नि त।
त्यही त, अब ठिकै छ, हेरौँ होइन। अब निर्वाचनको लागि नोमिनेसन, अब प्रत्यक्षतर्फको नोमिनेसन नजिकै छ होइन।
हजुर हजुर
अब भोलि 1 गते भइहाल्यो, तपाईँको 6 गते त नोमिनेसन छ।
छ।
नोमिनेसनभन्दा अगाडि यो किचलो पार लाग्यो भने बेटर हुन्थ्यो भन्ने कुरा हो होइन।
अर्को कुरा चाहिँ बालेन शाहले झापा 5बाट उम्मेदवारी दिने लगभग पक्कापक्की भनेर विभिन्न तपाईँको मिडियाहरूमा कुराहरू आइरहेछ।
हजुर हजुर
बालेन शाहले नै हामी छिट्टै आउँदैछौँ भनेर लेखिसके पछाडि अब झापा 5मै उहाँ लड्ने भन्ने कुरा आएको छ।
हजुर हजुर
विशेष गरी झापाका रासोपाका प्रतिनिधिहरूसँग भेटघाट गरिसके पछाडि उहाँ त्यो मुडमा जानुभयो भन्ने कुरा आयो।
हजुर
तपाईँलाई के लाग्छ, बालेन शाहले जे डिसिजन गर्दैछन् नि आवेशमा गर्दैछन् कि होइन तपाईँको सुझबुझ पूर्ण तरिकाले चाहिँ यो निर्णय लिँदैछन्?
हजुर। मलाई लाग्छ अहिले केपी ओलीको ठाउँमा फेरि झापाको क्षेत्र नम्बर 5 नै रोज्नु भनेको चाहिँ अलि हतार भयो कि। हुन त यी ढलेकालाई ढाल्न सजिलो छ भन्ने पनि बुझेको हुनसक्छ। त्योभन्दा पनि आफ्नै क्षेत्र र आफ्नै पकड एरियामै उठिदिएको भए चाहिँ सहज हुन्थ्यो कि भन्ने हो।
रासोपाबाट कुलमान गए होइन, कुलमानले अहिले इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले यति लचक हुँदा पनि मलाई सिद्ध्याउने, राजनीतिक रूपमा मलाई सिद्ध्याउने काम गरे रासोपाले भनेर आरोप लगाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
अब मलाई के लाग्न थाल्यो भने नि यो चुनावभन्दा अगाडि नै बालेन चाहिँ रासोपाबाट बाहिरिन्छन् कि जस्तो लाग्न थाल्यो कि
यस्तो हो, त्यसो भन्दै गर्दा त अब
होइन। रासोपाका मान्छेहरू उचालिरहेछन्, हेर्नुहोस् रासोपाका यसो नेताहरूको हेर्नुहोस् त, झापा 5बाट बालेन शाहले उम्मेदवारी दिए भने केपी ओली त्यहाँबाट भाग्छन् भनेर उचालिरहेछन्।
हजुर हजुर
केपी ओलीको लागि पनि यो प्रतिष्ठाको विषय हुन्छ होइन।
हजुर हजुर
अब हिजोका एकजना मान्छे आएर मलाई चाहिँ च्यालेन्ज गर्ने भन्ने उनलाई पनि प्रतिष्ठाको विषय हुन्छ।
हजुर हजुर
अब यसमा हार जित के होला अहिले नै हामी अनुमान त गर्न सक्दैनौँ, तर इनकेस बालेन शाह हारे भने त राजनीति त सक्यो।
हजुर। यस्तो हो।
त्यही तयारीमा चाहिँ लाग्यो जस्तो लाग्यो क्या। किनभने तपाईँको बालेन शाहले महोत्तरीका पनि उम्मेदवारी उम्मेदवार होइन सरी महोत्तरीका पनि कार्यकर्ता भेटिरहेका छन्, नेताहरू भेटिरहेका छन्।
हजुर
बालेन शाह कहाँबाट जाने भन्ने कुरा कन्फर्म छैन जस्तो छ।
हजुर।
तर यता रासोपा चाहिँ उहाँलाई जबरजस्ती झापा 5 झापा 5 भन्दैछ भनेपछि रासोपाले बालेनलाई सिद्ध्याउने षड्यन्त्र रच्या हो कि जस्तो लाग्यो।
यस्तो हो, रासपाले बालेन झापा नै गइदिए हुन्थ्यो भन्ने भन्दा पनि रासपाका नेता कार्यकर्ताले त म लड्छु म लड्छु भनेर कम्पिटिसन गरिरहनु भएको छ त केपी ओलीसँग त। त्यसमा चाहिँ बालेनले म लड्छु भनेको हो। रह्यो बालेन झापाबाट लड्नुहुन्छ या त यहाँबाट लड्नुहुन्थ्यो अथवा चाहिँ नि महोत्तरीबाट लड्नु पर्थ्यो भन्ने सवालमा चाहिँ पक्कै पनि बालेन शाह स्टेट रूपमा चाहिँ आफू जहाँ अहिले बसेको हो त्यहीँबाट लड्नुपर्छ।
भनेपछि काठमाडौँ 2बाटै उहाँ लड्नुपर्छ।
हजुर।
अनि काठमाडौँको जनताबाट चाहिँ बालेन शाह फेरि अब के हो के हो मिश्रित प्रतिक्रिया छ यहाँ भन्ने कुरो पनि आइरहेछ नि त सर।
यस्तो हो, मिश्रित चाहिँ के हो भने काङ्ग्रेस र एमाले बालेनलाई दिन्छन् दिँदैनन् भन्ने कुरामा पक्का ढुक्क छ, दिँदैनन्। आम नागरिक बालेनसँग रुष्ट छैनन्। केही पक्ष रुष्ट भएकाहरू यहाँका भोटर्सै होइनन्। त्यस कारणले बालेनलाई समस्या छैन जस्तो लाग्छ मलाई।
बालेनलाई समस्या छैन।
हजुर
बालेनले चाहिँ जुन विश्वास, जुन मतलब आत्मविश्वासका साथ झापा जाने निर्णय लिँदैछन् नि, अब रविले पनि त्यस्तै गरी अर्को प्रधानमन्त्रीको क्यान्डिडेट प्रचण्डलाई हराउनु पर्यो, प्रचण्ड जहाँबाट उठ्छन् त्यहीँ जानु पर्यो भन्ने पनि आवाज उठाएको छ कि।
हजुर हजुर। यस्तो हो, रवि लामिछाने चाहिँ जहाँ गए पनि उठ्छन् र जित्छन् भन्ने लाग्छ मलाई। तर रविले चितवनका जनतालाई अन्याय गरेर अर्को ठाउँमा जानु हुँदैन भन्ने पनि लाग्छ मलाई।
ए चितवनका जनतालाई अन्याय गर्न मिल्दैन, चितवनका जनताको माया होइन त्यो अपार।
मिल्दैन। उनीहरूले गरेको माया, उनीहरूले गरेको सद्भाव र आज आमूल परिवर्तनको लागि चाहिँ रासपा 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 भएको छ त। त्यसमा पनि रासपाले चितवनकै जनतालाई बिर्सिएर चाहिँ अर्को ठाउँमा गयो भने त अवस्था त राम्रो होइन।
चितवनकै जनताले उठाएर यहाँसम्म ल्याएको छ होइन,
हजुर हजुर
कुरा पनि ठिकै हो।
हजुर
अनि हर्क साम्पाङको चाहिँ के छ सर तपाईँलाई पछिल्लो गतिविधि? उहाँले पनि उम्मेदवारहरू भकाभक उठाउन थाल्नुभयो, झापाका 5वटै क्षेत्रमा उहाँले उम्मेदवार घोषणा गरिसक्नु भएको छ, 5 थरमा पनि उम्मेदवार घोषणा गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब बाहुन छेत्रीको मात्रै पार्टी भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँ त के अरे राई लिम्बूको मात्रै पार्टी हो भन्दै थिए होइन, अनि बाहुन छेत्री पनि लड्या रहेछ नि त हर्क साम्पाङको पार्टीबाट।
हजुर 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 हजुर। यस्तो हो, हर्क साम्पाङको पार्टीलाई क्षेत्रीयकरण गरियो भन्ने कुरामा चाहिँ सुरुको दर्ता हुने बित्तिकै आएको विवाद हो। त्यहाँ जातिवादी मिसाइयो भनेर सुरु आएको पनि सुरुमै हो। त्यसपछि देशैभरि सञ्जाल बनाउँदै जाने क्रममा कति आफ्ना कति अर्काका, एकचोटि समानुपातिको लिस्ट आएको थियो नि, यो कसैले नक्कली भन्यो कसैले सक्कली भन्यो, मात्र राई राई लिम्बू मात्रै जोडिएको,
कहाँ हुनु, पुण्य गौतम पनि थिए नि त्यसमा त, मुकुन्द घिमिरे, पुण्य गौतम सबै थिए।
दुईजनाले सक्यो
तर त्यो लिस्ट चाहिँ सही होइन, यो गलत हो भनेर हर्क साम्पाङ आफैले फेसबुक मार्फत भन्नुभयो त।
बस। हो, अनि भनेपछि त पुण्यजी श्रम संस्कृति पार्टीको समानुपातिक लिस्टमा परेकै हो त।
होइन, त्यो त फेक हो भनेर भन्नु हर्क साम्पाङले भन्नुभएको छ त।
अनि हो, त्यो भएको कारणले कुलमान बाहिरिनुभन्दा अगाडि जसरी बालेन्द्र रविलाई गाली गर्नुहुन्थ्यो नि हर्क साम्पाङले, अहिले त त्यो गाली बन्द भयो, धेरै सभ्य र संयम भयो।
उहाँले नै अलिअलि बुझ्नुभयो होला नि त, राजनीति भन्ने कुरा बुझ्दै जाने त हो नि।
अब एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले बटुल्नु पर्ने 77 जिल्लाबाट जति 165 जना नै सबैलाई समेट्ने हैसियत राख्दै सबै जात जाति धर्म लिङ्ग वर्ण र जो निर्वाचन आयोगको मापदण्डभित्र तयार हुन्छ र ती जान्छन् भन्ने कुरामा चाहिँ म ढुक्क छु। अब रह्यो उहाँको क्रेजले कतिसम्म सफल हुन्छ कति असफल हुन्छ त्यो त समयले देखाउने कुरो हो। वैकल्पिक शक्ति एक भइदिएको भए जति राम्रो हुन्थ्यो, फुटले फाइदा अरूले लिएला, त्यसमा चाहिँ दुवै पक्षले सोच्नुपर्छ भन्ने हो मेरो भनाइ।
दुवै पक्षले सोच्नुपर्छ।
हजुर,
अब तपाईँलाई मैले अस्ति भनिहालेँ, अब हामी त के भन्छ जाँदैछौँ होइन, धरान जाँदैछौँ।
हिजो हजुर हजुर
अब तपाईँलाई पनि जाम भनेको हो, अब मौका मिल्यो भने जाउँ।
हजुर हजुर हजुर
अब कोकाको पानी कसरी तानिएको रहेछ भन्ने विषयमा पनि हामीले भिडियो बनाउँदैछौँ।
हजुर हजुर
यता श्रम संस्कृति पार्क, मुन्दुम पार्क होइन, र ज्येष्ठ नागरिक पार्कहरू कस्ता रहेछन् भन्ने विषयमा अहिले त मूलधारका मिडियाहरूले पनि लेख्न थाले, ती विषयमा पनि हामी स्थलगत तपाईँको अवलोकनको लागि जाँदैछौँ होइन।
हजुर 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 हजुर
अब त्यो कुरा एउटा भइहाल्यो। अब पछिल्लो समय छ नि, मैले हर्क साम्पाङको भाषण निकै त गौण गरेर हेरिरहेको छु क्या।
हजुर हजुर
यी हातहरूले खाडी मुलुक बनायो, यी हातहरूले दक्षिण कोरिया बनाए, यी हातहरूले धेरै मुलुकहरूको रक्षा गरे, अनि यी हातहरूले के हाम्रो नेपाल बनाउन सक्दैन भनेर उहाँले भन्नुहुन्छ होइन।
हजुर
यसो सुनेको उहाँको भाषणहरू सुन्दाखेरि त सर होइन जिरिङ्ग जिरिङ्ग हुन्छ, आङ जिरिङ्ग हुन्छ क्या।
हजुर
तपाईँको खुट्टा काटिदिन्छन् त्यही मान्छेले, अनि तपाईँलाई व्हिल चेयर दिन्छन् रे। के हो सर, हर्क साम्पाङको मनमा मुटुमा त होइन देश मात्रै छ, जनता मात्रै छ जस्तो पो देख्छु क्या। अरू कुनै मान्छेलाई चाहिँ होइन तपाईँको देशको चिन्ता छ जस्तो देखिँदैन।
यस्तो हजुर,
कुनै नयाँ भन्नेहरू चाहिँ कसरी हो, सत्ता समीकरण कता, चुनावी क्षेत्र कता, दाउपेच कता, के कता भन्ने मात्रै छ। हर्क साम्पाङमा चाहिँ देश कता भन्ने भावना छ, जनता कता भन्ने भावना छ जस्तो देख्छु क्या सर।
सबैभन्दा पहिला श्रम संस्कृति पार्टीले सुरुमै गरेको जुन मेयरको भूमिकाबाट गरेका राम्रा कुराहरूको त मैले सामाजिक सञ्जालबाट पटक पटक सम्मान गरेको छु र राम्रो कामको धन्यवाद पनि दिइसकेको छु। जहाँसम्म लाग्छ उहाँले उठाउनुभएका कुरा पक्कै पनि हो। अरब कसले बनाइरहेछ त? हाम्रै यहाँको श्रम गरेर बनिरहेछ, हाम्रै श्रमिक गएर गरिरहेछन् भने चाहिँ हरेक ठाउँमा जहाँ देश उनीहरूको बनिरहेछ, जनता हाम्रो खटिरहेछ।
हो त।
अब रह्यो खुट्टा काटिएर व्हिलचेयर दिने सवाल चाहिँ पक्कै हो। स्वदेशमा आफू उत्पादकत्व बन्द गराइदिने, काम गर्न कुनै पनि न मल छ, न बिउ छ, न सेवा सुविधा छ, त्यसले के कृषि गर्छ? यहाँ छोडिदिएर ऊ अरब जान्छ, अरबको देश बनाइदिएर आउँछ, खाडी जान्छ, खाडीको देश बनाइदिएर आउँछ। पक्कै हो उहाँले भनेको त्यो श्रम यहीँ लगाएको भए यही देश बन्थ्यो। राज्यले त्यो श्रमिकको ठेक्का लिइदिएको भए सायद आज त्यहाँको 48 डिग्रीको तातो खानु पर्दैन थियो।
होइन, मान्छेहरूलाई नि किन हर्क साम्पाङ मन नपऱ्यो होला क्या, म छक्क परेको छु क्या। हुन त पहिलो नजरमा जसरी हेऱ्यो मान्छेले पछिसम्म पनि त्यही नजरले हेर्छ अरे भन्ने सुने होइन।
हजुर हजुर
तर आज उनले जुन कुराहरू भनिरहेछन् नि, अरू राजनीतिक दलहरूले त्यस्ता भुइँ मान्छेका कुरा उठाएकै छैनन् कि सर।
हजुर, यस्तो हो,
हेर्नुहोस् त, म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन है, तपाईँहरूले मलाई जिताउनु भयो भने चाहिँ तपाईँहरूलाई मासु भात खान सक्ने बनाउँछु भन्छन् कि।
एउटा कुरो यस्तो हो, विचारको स्वतन्त्रता र विचारको अभिव्यक्ति भित्रको पनि विचार भन्छ नि, अभिव्यक्तिभित्रको पनि विचारलाई
होइन, त्यो यस्तो विचार कसले ल्यायो त भने कि कसैले जनताको पक्षमा यसरी बोल्यो त? ल हेर्नु त, म तिमीलाई निःशुल्क शिक्षा दिन्छु किनभने मेरो संविधानमा लेखिएको छ, हाम्रो संविधानमा लेखिएको छ।
म त्यसैलाई क्लियर गर्न चाहेँ।
म तिमीलाई निःशुल्क स्वास्थ्य दिन्छु किनभने हाम्रो संविधानमा लेखिएको छ। कुनै एउटाले बोलोस् त लौ, त्यसलाई झ्याप्पै भोट हालिदिन्छु म।
अहिले त कहाँ हुन्थ्यो?
ल बोलोस् त कसैले।
मैले सुनेको थिएँ हिजो अस्तिदेखि
कुनै माफियाको चङ्गुलबाट बाहिर गएर तिमी निःशुल्क शिक्षा र स्वास्थ्यको लागि आफ्नो घोषणापत्रमा लेख त ल।
म मेरो एउटा बच्चालाई सरकारी स्कुलमा पढाउँदैछु, त्यहाँ हरेक बानाबाजीमा वर्षमा चाहिँ नि 10-12 हजार पार्छ सरकारी स्कुलमा।
सरकारी स्कुलमै
तिरिरहेको छु, मसँग बिल छ। सरकारी स्कुलमा पढ्दै गरेको बच्चाले 10-12 हजार रुपियाँ तिर्छ विभिन्न बहानामा,
पैसा हुनेले त तिर्छन्, नहुनेले के गर्छन्?
जसरी पनि तिर्नु पर्यो, नभए पढ्न पाइएन।
आज नर्सरीमा पढाउन नसकिने रहेछ सर बच्चालाई।
अनि अब निःशुल्कका कुरा गर्दै गर्दा मैले यो शब्द उठाएँ।
9 कक्षामा पढ्ने बालिकाको फी 40,000 मन्थली आउँछ, पत्याउनुहुन्छ?
हजुर, अनि होइन, कहाँबाट हुनु,
अनि हाम्रो कमाइ चाहिँ 40,000 हुन्छ त ल। तपाईँ हामी यहाँ के काम गरेर 40,000 कमाउँछौँ?
कहाँबाट 40,000 हुनु सर? हामी 10,000 रुपियाँ चाहिँ जोगाउन धौधौ छ।
अनि कसरी पढाउने बच्चा?
लिएको मात्र कुरा गरेर त भएन नि त, आएको मात्र कुरा गरेर भयो नि त,
आज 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 युवा किन विदेशिएका छन् ल भन्नुहोस् त?
बाध्य
आज युवा किन विदेशिएका छन् भन्दाखेरि त्यही शिक्षा र स्वास्थ्यमा खर्च गर्नुको लागि युवाहरू विदेशिएका छन्।
एकदमै।
भातै खानको लागि त खेतमा फलाउँथे नि सर, तर त्यही शिक्षा र स्वास्थ्य
हजुर, अर्को एउटा नयाँ कुरो सुनेको छु मैले, बिमाले बिमा कार्यक्रम बन्द गर्यो होइन,
बन्द, त्रिवीमा बन्द, त्रिवीमा कति करोड तिर्न बाँकी छ अरे।
बन्द भन्ने बित्तिकै सबै हस्पिटलहरूले बन्द गरिदियो रे भनेर चाहिँ नि समाचार सुनेको छु। कतिसम्म हो, त्रिवीले बन्द गरेपछि सबै हस्पिटलहरूले बन्द गरिदियो भनेर।
भनेपछि गगन थापा फेल भयो।
गगन थापाले कति चाहिँ बिमा कम्पनीसँग चाहिँ नि साझेदारी सम्झौता गरेका थिए, जनतालाई डुबाए। त्यसै त त्यो कार्यक्रम गएन होला, साझेदारी सम्झौता नभइकन, साझेदारी एजेन्डा नभइकन।
अनि यस्तो भुइँ मान्छेको कुरा बोल्ने मान्छेलाई हामीले किन गाली गरिरह होला क्या सर? हर्क साम्पाङ चाहिँ छ नि तपाईँको, त्यति बेला रूपचन्द्र विष्टलाई पनि मान्छेले पागल भन्थे क्या।
हजुर, होइन, हर्क साम्पाङ चाहिँदैन नै होइन सर।
त्यति बेला सुन्नु, त्यति बेला रूपचन्द्र विष्टलाई पनि मान्छेले पागलै भन्थ्यो भने तपाईँले त प्रत्यक्ष देख्नुभयो होला, भेट्नुभयो होला।
हजुर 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 हजुर
मैले त प्रत्यक्ष देख भेट पनि गरेको छैन होइन। फेरि म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे पनि होइन, उनी त कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हुन् होइन।
हजुर हजुर, एकदमै एकदमै,
उनको थाहा अभियान जुन थियो त्यति बेला उनलाई धेरैले चाहिँ पागल जस्तो भन्थे अरे कि।
हजुर हजुर। त्यसो भन्थे भनेर चाहिँ नि सबैले भन्थे, हामीसँग भेटिँदा र चाहिँ नि।
आज हर्क साम्पाङलाई पनि पागल भनिरहेछन् क्या, तर एक युगमा एकचोटि जन्मिने नेता चाहिँ हर्क साम्पाङ र रूपचन्द्र विष्टहरू हुन् क्या।
हजुर, अब रूपचन्द्र विष्टको त अरू धेरै जीवनी हामीले सुन्न मात्रै पायौँ, भेटेर प्रत्यक्ष हुन पाएन।
होइन, श्रमदानको लागि श्रमदानको अभियान चलाउने त उहाँ पनि पहिलो मान्छे हो नि सर।
तर हजुर, त्यही त मैले भन्न खोजेको। तर त्यो उही कपी नबनाउँ, अहिलेको हर्कयुग जसले श्रमबाट आमूल परिवर्तन सम्भव छ है भन्दै गर्दा मैले पनि पटक पटक उठाउने गरेको कुरो के हो भने, जहाँ आम्दानी आउँदैन र यहाँकै स्वदेशकै उत्पादनबाट, स्वदेशकै कमाइबाट आत्मनिर्भर हुन सकिँदैन, भविष्य छैन भनेर बोल्ने गरेका थिएँ। त्यो कुरो चाहिँ अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लिएर हिँडिरहनु भएको छ। राम्रो कुरो त के हो भने पक्कै पनि यसबाट देश र नागरिकले न्याय पाउँछन्, तर यो कार्यान्वयन हुनु पर्यो। जस्तो म 70-72 सालदेखि कृषि फार्म चलाइरहेको छु,
अनि श्रम गरिरहनु भएको छ तपाईँ,
उत्पादन हो त छ मेरो, म कहाँ त्यत्तिकै त्यो अरूको कुरामा कुरा मात्रै जोडेर बसेको छु, कृषि फार्म चलाइरहेको छु।
अनि यहाँ त गफ गर्ने धेरै काम गर्ने चाहिँ कम भएको हुनाले बिग्रिया हो नि त देश।
समस्या हो त गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ मैले उत्पादन गरेको चिज चाहिँ मैले उत्पादन गरेको बेच्न सकेको छु। कतिजना मान्छेले उत्पादन गरिसकेपछि टमाटर बेच्न सक्दैनन्, उत्पादन भइसकेपछि दुध बिक्दैन, उत्पादन गर्नको लागि सुरु हुने बेलामा मल र बिउ पाउँदैनन्। त्यो अवस्थाबाट सरकारले जिम्मा लिने हो भने पक्कै पनि हेर्नुहोस्, अस्ति बिचमा यो अहिले आएको उठाएको आलु 18 रुपियाँ किलोमा उठाए, अब 18 रुपियाँ किलो, अब किसान मऱ्यो कि मरेन?
18 रुपियाँ किलो पुर्लुकै भइहाल्यो नि।
अनि 18 रुपियाँमा बेच्ने,
18 रुपियाँ किलोमा बेच्यो भने त उसको बिउको भाउ नै आएन।
बेचेको 3 दिनका दिनदेखि फेरि आफैले 30 रुपियाँ हालेर किन्ने। हेर्नुहोस् है, बजार बिचौलियाको रमाइलो भन्न खोजेँ कि मैले।
बिचौलिया मोटाउने।
त्यसलाई सरकारले, जो सम्बन्धित स्थानीय सरकारले नै त्यसको जिम्मा लिने हो भने पनि यो अवस्था आउँदैन, टाढा जानु पर्दैन त्यसका लागि।
स्थानीय सरकारले कति उत्पादन भयो यो नगरपालिकामा त्यसको जवाब दिएँ म भनेर एकचोटि ठेक्का लिइदिने हो भने सबै समस्या सल्भिन्छ,
एउटा मिनिमम एउटा स्ट्यान्डर्ड प्राइस त हुन्छ नि सर, होइन?
हुन्छ नि।
त्यही त्यसकै लागि त्यत्रो किसानहरू मरे भारतमा, होइन? त्यहाँ केही न केही त ऊ भइरहेछ। हामी कहाँ पनि त एउटा मिनिमम प्राइस त सेट गरिदिनुपर्छ।
गर्नुपर्ने।
अनि भारतबाट ल्याएको चाहिँ महँगोमा बेच्ने, हाम्रो किसानहरूलाई चाहिँ तपाईँको
यहाँको चाहिँ त्यही त 18 रुपियाँ भन्नु न, अब के हुन्छ 18 रुपियाँले?
त्यसै मरे हो सर प्रेमप्रसाद आचार्य।
अनि उपाय छैन, संसार डुबिगयो।
कति ठाउँमा भन्नु न, कति त्यो कृषि उपज ल्याउँदाखेरि कति ठाउँमा चाहिँ प्रहरीले हडल गर्छ।
अनि
त्यहाँ अस्ति कताबाट एक कन्टेनर चाहिँ तपाईँको यो के अरे पर्पराउने हुन्छ नि, टिमुर ल्याएको रहेछ, अवैध टिमुरसहित पक्राउ रे,
हजुर हजुर हजुर। अब यहाँ अवैध विषादी चाहिँ दैनिक कुखुरालाई चाहिँ नि खुवाउने जुन दानामा चाहिँ मिसावट हुन्छ त्यो पक्राउ हुँदैन, किनकि त्यहाँ बिचौलिया नै ठुलो घरानाको ठुलो मान्छे छ।
पक्राउ हुँदैन।
अरू टाढा गइनँ मैले, एकैचोटि चिजैमा बताइदिएँ कि विषादी आउँछ, कुखुरा मोटाउँछ, त्यो हामी खान्छौँ, हामी सिधिन्छौँ, त्यो रोक्ने कोही छैन।
मलाई त के लाग्छ भने नि, अहिले हर्क साम्पाङलाई गाली गर्नेहरू नि तिनीहरूका पुस्तौँ पुस्तासँग पछि रुनुपर्छ जस्तो लाग्छ क्या।
हजुर
अहिले हर्क साम्पाङलाई पागल बौला अनेक थरी भनेका छन् नि, भोलि पर्सि तिनका पुस्ताहरू यस्तै रुनुपर्छ कि आज एउटा बनाउँछु भनेर आएको मान्छेलाई चाहिँ हामी बौला बनाइरहेछौँ, पागल बनाइरहेछौँ, होइन?
हजुर हजुर।
गर्छु म देश बनाउँछु, यी हातहरूले बनाउँछन् देश, होइन? म श्रमले देश बनाउँछु भन्दाखेरि बेल्चा हानेर देश बन्छ भनेर उडाइरहेछन् कि।
त्यो चाहिँ यस्तो हो, नितान्त हर्क साम्पाङको विरोधमा उत्रिनेहरूले मात्रै बेल्चाले देश बन्दैन भन्ने हो। बेल्चाले देश बन्छ पक्का हो,
अब बेल्चा हान्न खाडी चाहिँ पुग्ने, बेल्चा हान्न के झम्पल के झम्पल हान्न रे, के हो झम्पल भने सर?
जे हाने पनि। झम्पल भने चाहिँ फोरुवा होला सर यहाँको,
झम्पल हाम्रो दुर्गा दाइले भन्थ्यो नि झम्पल हान्न भने, अनि
होइन मलाई लाग्छ त्यो फोरुवा जस्तै होला कुनै।
झम्पल हान्न खाडीमा चाहिँ जाने, अनि बरु झम्पल देशमै हानौँ, देश बनाऊ, पैसा त यहाँ नभएको होइन नि सर, पैसा त यहाँ भ्रष्टाचार गरे पो सक्यो त।
हजुर हजुर। मैले त तपाईँहरूले उठाउँदै गरेका बेलामा पटक पटक भनिरहेको छु त, जमिन मुनि उत्पादन हुने बेसार र हलेदो मात्रै यहाँ उत्पादन गऱ्यो भने पुग्छ अदुवा, त्यो जमिन मुनि हुन्छ,
अनि
किनकि बाँदरले नि खाँदैन, बँदेलले नि खाँदैन,
ए बेसार खाँदैन बदलले?
बेसार नि खाँदैन, अदुवा नि खाँदैन। त्यो दुइटा मात्रै उत्पादन गरेर विदेश निर्यात गर्ने बने पुग्छ, विदेशबाट ल्याउन रोके पुग्छ। कमाइ त त्यहीँ भइगयो नि, आम्दानी त त्यहीँ सुरु भइगयो नि। यो त भयो सामान्य मैले जमिन मुनि उत्पादन गर्ने कुरा गरेँ। जमिनमाथि उत्पादन गर्ने धेरै चिज छैनन्। अहिले हामीले खाइरहेका काजु, किसमिस, बदाम लगायतका हाम्रै देशमा उत्पादन हुने चिज त थुप्रै छन् त, किन त्यसका लागि चाहिँ राज्यले लगानी गर्दैन, राज्यलाई पर्दैन?
बिचौलियाले सस्तोमा ल्याउँछन्, नेपालमा महँगो दाममा 2000 कि रुपियाँ केजीले काजु।
अनि हजुर हजुर।
अस्ति दाइकोमा जाँदै थिएँ होइन, आधा केजी किनेको 1000 रुपियाँ रे झ्याप्पै। अनि अब 2000 रुपियाँ केजी बेच्न पाछन्, अनि यहाँ उत्पादन गरेर के फाइदा?
अनि किन यहाँ उत्पादन गर्न लागेपछि त त्यो 2000मा बेचेर 1000 कमिसन खान पाइँदैन
पाइँदैन।
भएको कुरो त्यो। त्यसमा चाहिँ साँच्चै नै श्रम राम्रो कुरो हो, श्रमबाट देश सबल बन्नु पनि राम्रो कुरो हो। समाजलाई सचेत बनाउँदै आफै आत्मनिर्भर बन्न सक्नु सबैभन्दा ठुलो लगानी र ठुलो आम्दानी हो जस्तो मलाई लाग्छ।
अब यो त हर्क साम्पाङको कुरा भयो, अलिकति गगन थापाको कुरा गरौँ न। तपाईँ त गगन थापालाई पहिला सहयोग पनि गरे मान्छे रे होइन, मैले कता सुने
हजुर हजुर हजुर।
नेपाली काङ्ग्रेसमा जस केही वर्ष बिताउनु भयो तपाईँले होइन?
म तपाईँको 46 सालको जनआन्दोलनदेखि 58 सालको पार्टी नफुटन्जेलसम्म देउबाले पार्टी फुटाएर लिएर गएर 3674 बनाएपछि मैले काङ्ग्रेस नवीकरण नगरेर छोडिदिएको हो। कति वर्ष बिताएँ भन्ने कुरो तपाईँ आफै हिसाब गर्नुहोस्। मेरो जुन ठाउँमा म बस्थेँ काङ्ग्रेस भन्ने मात्र म एउटा थिएँ, अरू बाँकी मैले उत्पादन गरेका।
यो कसको घर भन्दा काङ्ग्रेसको घर भन्थ्यो होला है।
एकदमै विद्या भण्डारी चुनावमा आउनुभएको, मेरो घर अगाडि चाहिँ नाङ्लोमा एकापट्टि चार तारा एकापट्टि रुख लेखेर टाँसिरहेको थियो। यो काङ्ग्रेसको नजाउँ नजाउँ भनेर लाने कार्यकर्ताले भन्दै थिए, होइन उहाँलाई भेटेपछि मन फर्किन सक्दैन जाउँ भन्दा म तिनीहरू थिएँ कि सँगै, उहाँले चाहिँ मलाई चिन्नु भएन, मन फर्किन सक्छ नि त जाउँ भनेर आफै भने।
ए विद्या भण्डारीले भने, ए विद्या भण्डारीले त्यसो भन्नुभयो। ए अनि अहिले
भनेपछि त्यो टोलमै चिनिएको पात्र भनौँ न म।
गगनले जे गरिरहेछन् नि ठिक गरिरहेछन्?
हजुर यस्तो हो, हिजो देउबाले पार्टी फुटाउँदा ठिक गरेनन् भन्ने मान्छे मै हुँ, अहिले गगनले पनि पार्टी फुटायो भने ठिक गरेनन् भन्ने मान्छे पनि मै हुँ।
फुट्छ पार्टी?
तर अहिले देउबा आएर या त कार्यवाहक सभापति पूर्णबहादुर खड्का आएर त्यहाँ उपस्थिति भएर यो बन्द सत्रलाई सघाएनन् भने पार्टी फुट्छ।
अनि गगनलाई नै प्रधानमन्त्री मान्नुपर्छ अरे नि त सर। अनि
यस्तो हो, गगनलाई प्रधानमन्त्री मान्नुपर्छ या त देउबालाई प्रधानमन्त्री दिनुपर्छ भन्दा त
तर गगनलाई प्रधानमन्त्री बनायो भने चाहिँ किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख रुपियाँ कमाउन सकिन्थ्यो होइन। गगनलाई एक्चुअली प्रधानमन्त्री चाहिँ बनाइदिनु पर्ने हो क्या सर?
होइन। हिजो अर्थमन्त्री बनाएको, सुन न, हिजो अर्थमन्त्री बनाएकाले कति बनाए, स्वास्थ्य मन्त्री बनाएकाले बिमा योजना ल्याएर चाहिँ नि अहिले जनतालाई टाट पल्टाइदिए, लगानी त गयो त, जनताको पैसा त डुब्यो त।
नभए फेसबुकको मात्रै भए नि प्रधानमन्त्री बनाइदिनु पर्यो क्या गगनलाई।
अब किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर पैसा कमाइन्छ भनेर चाहिँ उनले हावादारी गफ दिँदा हामीले पत्याएर उनलाई नै फेरि प्रधानमन्त्री बनाउने कुरो चाहिँ यो दिवा सपना हो। कम्तीमा पनि देश र जनताले
ए सर, कस्तो तपाईँले नपत्याएको भने त्यो डाँडो हुनेहरूले कमाएका छैनन्।
हजुर
तपाईँको अधिकांश अहिले त्यो हेलिकप्टर चढेर हिँड्नेहरू, पार्टीमा चाहिँ सहयोग गरेकाहरू, यसो हेर्नुहोस् त, त्यो ऊ रोसी खोलाका सबै डाँडाहरू, रोसीमाथिका सबै डाँडाहरू तिनीहरूले त खाएका हुन् नि।
हजुर
मैले खाएको हो र?
होइन, डाँडै बेचेर खान त हुन्छ, बिचौलिया बनेर डाँडो बेच्न चाहिँ पाइयो, त्यो ल्यापटप बेचेर चाहिँ चलाएर चाहिँ हुँदैन।
तपाईँ र मैले खाएको हो र? अनि त्यहाँ बसेर ल्यापटप चलाएर कहाँनिर क्रसर कसरी चलाउने भनेर उनीहरूले त्यो प्लानिङ गरेर अनि कमाइरहेको त छन् नि।
हजुर होइन
3 लाख होइन, 3 करोड, 3 खरब कमाएको, अरबै कमायो होला नि।
उनीहरूलाई त के भयो र, पार्टीको आशीर्वाद पाएको छँदैछ, देशमा फुर्तीफार्ती गर्नलाई चाहिँ नि पार्टीले सहयोग गरिहाल्छ। सत्ता नै आफ्नै हातमा भएपछि प्रहरीको टेन्सन भएन। आखिरमा बिचौलिया र प्रहरी
प्रहरी त बिचरा एउटा प्रहरी गएको होइन त्यही क्रसर खोल्न भनेर बिचैमा मऱ्यो नि त्यो एउटा पूर्व प्रहरी।
हजुर हजुर
प्रहरी चाहिँ त्यतातिर आँखा फर्केर नि हेर्दैन सर। तपाईँको हेर्नुहोस् होइन,
त्यो भण्डारी
काभ्रेका कति जङ्गल सकिए नि होइन।
हजुर
एउटा त्यो तपाईँलाई मङ्गलटार भन्ने थाहा छ?
हजुर थाहा छ
त्यहाँ जाँदाखेरि पहिला पहिला एउटा डाँडो थियो होइन, 3-4 वर्षपछि गएको त डाँडै छैन भने तपाईँ पत्याउनुहुन्छ डाँडै छैन क्या?
हजुर। भनेपछि होइन होला, पत्याउँछु, किन नपत्याउनु, यहीँ त्यस्तो भइरहेछ नि। अहिले तपाईँ त्यति टाढा नजानुहोस् न, यहाँ नजिकै
EIA गर्नुपर्ने हो कि नपर्ने हो होइन, ल व्यक्तिकै डाँडो होला, लालपूर्जा भएको डाँडो होला।
हजुर
अब त्यहाँ पब्लिक डाँडो पनि हानेकै छन्, प्राइभेट डाँडो पनि हानेकै छन् होइन, जताबाट पनि हान्ने हो क्या।
हजुर
अनि डाँडैमा बसेर त कमाउने रहेछ सर, तपाईँ हामीले नबुझाएर रहेछ नि त।
ल्यापटप लिएर डाँडा बसेर कम्तीमा चाहिँ नि भिजन बनाऊ, हामी चाहिँ किता काट गरिदिइहाल्छौँ भन्ने कुरो रहेछ के कुरो चाहिँ।
किता काट पनि गर्नु पऱ्यो भने ढुङ्गै बेची नै पुग्यो नि।
पक्कै हो।
अब फुट्ला त काङ्ग्रेस?
दुईटा कि चाहिँ पूर्णबहादुर खड्काले आएर यो अहिलेको बन्द सत्रलाई सघाउनुपर्छ, उद्घाटन गर्नुपर्छ या त समापन गर्नुपर्छ, यो यही भएको बढीलाई स्वीकार्नुपर्छ। अनि शेरबहादुर देउवा अपदस्थ हुन्छन्, अपदस्थ हुने त हो नि, अरू उपाय छैन, कार्यवाहक उनलाई दिएको थियो त्यही बेला हानिदिए भनेर। अन्यथा शेरबहादुर नै आउने हो भने शेरबहादुरले आफ्नो सभापति दिएर गगनलाई सभापति किन बनाइन्थे? नबन्नु भनेको पार्टी फुट्नु हो, नबनाइदिनु भनेको फुट्नु हो।
पार्टी फुट्नुको विकल्प केही छैन।
अब यहाँनिर छैन।
टिकटमा हस्ताक्षर गर्नुपर्ने रे, त्यो टिकटको हस्ताक्षर चाहिँ म फिर्ता लिन्छु भनेर देउवाले भनिसके, लचकता देखाइसके होइन।
हजुर
अब तर प्रधानमन्त्रीमा चाहिँ गगनलाई मानेर चाहिँ निर्वाचनमा जानुपर्ने भनेर अडान कसिरहेछन्।
ठिकै हो त। कुनै बेला कृष्णप्रसाद भट्टराईलाई चाहिँ नि भावी प्रधानमन्त्री भनेर प्रस्ताव राखेर गिर्जा बाबुले चाहिँ नि दिनभरि चुनाव प्रचार गरेर आउनेलाई बेलुका चाहिँ कार्यकर्ता पठाएर थर्काएर घर पठाए जस्तो त हो नि। हिजो भएको आज नि गरे भइगयो नि। देउवालाई नै प्रधानमन्त्रीको प्रस्ताव राखेर हराइदिए भइगयो नि। काङ्ग्रेसमा हराउने खेल भइहाल्छ, जिताउने खेलभन्दा पनि। त्यसपछि त आउने देउवा घरमा सुत्छन्, अर्कोले खान्छ प्रधानमन्त्री।
तर व्यक्तित्व टकरावले गर्दाखेरि देश धेरै पटक भड्खालोमा जाने भयो क्या होइन।
अब अहिले पनि फुट्नु भनेको त देशलाई त घाटा हो नि।
व्यक्तिवादी
कसैले भन्ला त काङ्ग्रेसलाई मात्रै घाटा हो, के देशलाई घाटा हुन्छ भन्ला, होइन, देशलाई पनि त घाटा हो नि। सबैको भने जस्तो सिट नआउनु, भने जस्तो चाहिँ नि व्यवस्थापन नमिल्नु भनेको त खिचातानी हुने हो। खिचातानी हुँदाखेरि त घाटा हुन्छ नि त।
ल हेर्दै जाउँ sir. Thank you very much यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।